वीपी राजमार्ग चाहिँ अब राजधानी जोड्ने एउटा मुख्य र छोटो बाटो भएको हुँदा यसको महत्त्व ज्यादै छ। र योभन्दा पहिला चाहिँ यो चाहिँ सिङ्गल लेनमा थियो भने अब डिजास्टर पछि हामीले अब यसको रिकन्स्ट्रक्सन रिहेबिलिटेसन गर्दा डेडिकेटेड डबल लेन गरौँ नि त, जति छ होइन, अपग्रेड गर्दै जाउँ भन्ने कन्सेप्टमा हामीले हाम्रो कार्यक्षेत्रभित्र पर्ने बर्खे खोलादेखि नेपाल थोकसम्म करिब क्षति त हाम्रो 3 किलोमिटरभित्र थियो। हामीले यसको चाहिँ विस्तार चाहिँ लगभग 5 किलोमिटर गर्ने गरी ठेक्का व्यवस्थापन गरेका थियौँ र यो ठेक्काको गत असारमै सम्झौता गरेका थियौँ। अब त्यसपछि मनसुन र चाडपर्वको कारणले अहिले कन्ट्र्याक्टर चाहिँ कन्स्ट्रक्सनलाई मोबिलाइज हुनुभएको छ र उहाँको वर्क सेड्युल पनि हामीले प्राप्त गरेका छौँ। उहाँले पाउनुभएको 2 वर्षको म्याद हो। 2 वर्षमा कार्य सम्पन्न गर्ने गरी उहाँहरूले अहिले काम सुरु गर्नुभएको छ र त्यो सेड्युल अनुसार चाहिँ गर्नुभयो भने हामी सिद्धिन्छ पनि र सेड्युलभन्दा बाहिर जाने स्थिति आयो, त्यस्तो विषम परिस्थिति अथवा काबु बाहिरको परिस्थिति भयो भने बेग्लै कुरा होला, नभयो भने 2 वर्षको समयमा हामी सिद्ध्याउने टार्गेटका साथ काम गरिरहेछौँ। कन्ट्र्याक्टर पनि मोबिलाइज भएको स्थिति छ।